नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो अर्को भ्लगमा। आजको हाम्रो भ्लग चाहिँ हामी चाहिँ पोर्टिमाओ भन्ने ठाउँ जान लागिरहेको छौँ। आज हामी बस चढेर जान लागिरहेको छौँ। अहिले चाहिँ 5 बजेर 26 मिनट गयो र हाम्रो बस चाहिँ 6 बजेको छ। अनि बसको टिकट चाहिँ हामीलाई अराउन्ड 7 टु 8 युरोज पऱ्यो पर पर्सन। अनि अहिले पछि हामी हजुरहरूलाई बस पनि देखाउनेवाला छौँ। उयो पछाडि भएको बस जस्तैवाला हुनेवाला छ यो बस चाहिँ। यो एरिया चाहिँ ओरियन्ट भन्ने ठाउँ हो, त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बस स्टप, ट्रेन स्टप र मेट्रो स्टप सबै छ। हामी चाहिँ अब बस चढ्यौँ अनि सिनरीहरू हेर्दै जान्छौँ अनि हजुरहरूलाई पनि देखाउनेवाला छौँ।
बस राम्रो लाग्यो मलाई चाहिँ।
बस चाहिँ सफा गर्छ उनीहरूले सधैँ, अनि त्यही भएर सफा छ।
एकदम राम्रो रहेछ बस।
सो फाइनली हामी चाहिँ पोर्टिमाओ आएर अनि हामी सपिङ मल गयौँ। हामीलाई थोरै ग्रोसरिजहरू पनि चाहिएको थियो अनि हामीले खानेकुरा पनि लिएर आएछौँ हामीले अहिले खानको लागि। अनि अहिले चाहिँ हामी अपार्टमेन्टमा छिर्यौँ। सो बेसिकली हाम्रो अपार्टमेन्ट हो। हामीले चाहिँ टु बेडरुमवाला अपार्टमेन्ट बुक गरेको हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डाइनिङ एरिया भयो अनि यता राइटमा चाहिँ हाम्रो लिभिङ रुम छ, सानो चिटिक्क परेको। अनि त्यसपछि यताबाट उता गएपछि चाहिँ हाम्रो किचन छ। अनि यता त्यसपछि यता चाहिँ बाथरुम भयो। बाथरुम चाहिँ बाथटबवाला छ र राइटमा चाहिँ म र मम्मी सुत्नको लागि एउटा कोठा भयो। यहाँ चाहिँ डबल बेड छ। अनि त्यसपछि हामी लेफ्टमा गयौँ भने चाहिँ विजय र ड्याडी सुत्ने रुम छ, जुन चाहिँ क्विन बेड हो। अनि यहाँबाट पनि अगाडि पार्किङ एरियातिर हेर्न मिल्छ अनि यहाँ चाहिँ बाल्कनी पनि छ।
म आफै आउँछु कि सानो बताउने।
किन किनेको र?
चलाउनलाई।
तिमीलाई गुगल पिक्सल मनपर्छ, गुगल पिक्सल किनिदियो।
अनि मलाई अहिले मोबाइल चाहिएको छैन त।
त्यस्तो कबाडी मोबाइल चलाइरहेको थियो, खटारा मोबाइल मक्ख परिरहेछ, त्यही पनि नाटक गरिरहेछ। भित्रभित्र खुसी भयो होला, बाहिर बाहिर नाटक।
त अनि उसै रहेन।
के?
प्रोटेक्टर।
अनि कहाँ प्रोटेक्टर नयाँमा हुन्छ त नि।
कभर बनाएको हो? के हालेको कभरमा चाहिँ?
फोटो हाल्ने दुईजनाको खै।
Good morning from Portimao. हामी आज हाम्रो फर्स्ट डे सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो प्लान चाहिँ फर्स्टमा चाहिँ हामीले गाडी बुक गरेको छौँ। अब चाहिँ हामी गाडी लिन जान लागेको हो। बोल्टमा गर्न लागेको छौँ। अनि बोल्ट चढेर गाडी पिकअप गर्ने ठाउँमा गएर गाडी लिएर साग्रेस भन्ने ठाउँ जान्छौँ। साग्रेस भनेको चाहिँ युरोपको सदर्न मोस्ट पार्ट हो। हामी त्यहाँ जान्छौँ। त्यहाँ गएपछि एउटा पोन्ता दा पिएदाद भन्ने ठाउँ छ, एकदम राम्रो, एकदम ब्युटिफुल छ। त्यहाँ चाहिँ स्टेयर्सहरू छ, स्टेयर्सहरूबाट तल झरेर बिचमा जाने बाटो छ। अनि त्यहाँ चाहिँ रक फर्मेसनहरू पनि छ, त्यो हेर्न जान्छौँ। अनि त्यसपछि टाइम भयो भने यताउति अरू हेरौँ। अब
गाडी त यहाँ बोलाइदिन्छु तल।
बाटो बाटो हुँदै कता कता गइन्छ हामी देखाउनेवाला छौँ।
कहाँ लगे पनि हुन्छ भने।
सो फाइनल्ली हामीले चाहिँ यो ठाउँबाट, बजेट भन्ने ठाउँबाट गाडी रेन्ट गऱ्यौँ। अनि हाम्रो गाडी चाहिँ यो हो। योपालि चाहिँ हामीले अटोमेटिक गाडी लिएको हो।
अनि अब हामी चाहिँ साग्रेसतिर जान्छौँ अघि भने जस्तै। त्यसपछि हेरौँ अब कता कता गइन्छ। So keep watching. चाहिँ अब साग्रेस भन्ने ठाउँमा आइपुग्यौँ। बेसिकली यहाँ चाहिँ एउटा फोर्ट छ अनि यो ठाउँमा चाहिँ one of the southernmost point भन्छ यसलाई चाहिँ। टाइम टेबल पनि रहेछ। 9:30 बजेदेखि बेलुकाको 5:30 बजेसम्म खुल्ने रहेछ। अनि लास्ट एन्ट्रेन्स चाहिँ 5 बजे रहेछ। हामी चाहिँ पोर्चुगलमा बस्ने भएको कारणले चाहिँ हामीलाई चाहिँ फ्रीमा एन्ट्रेन्स पायौँ। हामी सबैजनाको डकुमेन्ट छ। हामी चाहिँ साग्रेसमा छिर्यौँ। हामीलाई नर्मल मान्छेहरूलाई चाहिँ एन्ट्रेन्स फी 10 युरोज लाग्दो रहेछ। तर हामी चाहिँ पोर्चुगलकै रेसिडेन्ट भएको कारणले हामीलाई चाहिँ फ्रीमा एक्सेस पायौँ। यहाँको गभर्मेन्टले चाहिँ यहाँको फिस्कल नम्बर भन्ने हुन्छ, भ्याट नम्बर, त्यो नम्बर भयो भने चाहिँ 52वटा ठाउँहरूमा फ्री एक्सेस दिन्छ। अनि अहिले चाहिँ हामीले त्यहीको युज गरेर भित्र छिर्यौँ। यहाँको स्पेस चाहिँ एकदमै ठुलो रहेछ। अब हामी चाहिँ खास उता परको भ्यू पोइन्ट छ त्यतातिर, त्यहाँ जाँदै हो। यस्तो। अब चाहिँ हामी हाम्रो लन्च ब्रेकको लागि एउटा इन्डियन रेस्टुरेन्टमा आएको छ। यो रेस्टुरेन्टको नाम चाहिँ होली दिवाली हो। अनि उता पर चाहिँ हामीले गाडी पार्क गरेको छौँ। अनि हामीले खाना नै अर्डर गरिसक्यौँ। अब हेरौँ खाना के कस्तो हुँदो रहेछ। रिभ्यूहरू चाहिँ राम्रै लागेको भएको कारणले चाहिँ हामी आएको। अनि हाम्रो बाटोमा पनि पऱ्यो यो, त्यही भएर।
हामीले स्टार्टरमा आलु चाट मगायौँ जुन चाहिँ एकदमै मिठो थियो। अनि त्यसपछि हामीले मेन कोर्समा प्रन टिक्का मसला, चिकन भिन्डालु अनि ल्याम्ब जालफ्रेजी मगायौँ। अनि साथमा राइस अनि रोटी पनि मगायौँ। खाना आउनमा थोरै ढिला भए पनि स्वाद भने चाहिँ एकदमै मिठो लाग्यो मलाई। अनि हामीले मिठो मानेर खायौँ पनि, हामी सबैजनालाई एकदमै मिठो लाग्यो। अनि डेजर्टमा हामीले म्याङ्गो कुल्फी मगायौँ, यो पनि एकदमै मिठो थियो।
फाइनली हामी खाना खाएर हाम्रो नेक्स्ट स्टपमा आइपुग्यौँ, जुनको नाम चाहिँ पोन्ता द पिएदाद हो कि पाएदाद हो, मलाई पनि ठ्याक्कै थाहा भएन यसको प्रोनाउन्सिएसन चाहिँ। अनि यहाँ चाहिँ यस्तो काठको पुल छ। अनि हामी यो पुलबाट सायद तल बिच छ क्या अरे, त्यो बिचमा जान्छौँ होला। वेदर चाहिँ घाम चाहिँ न्यानै छ, तर हावा पनि चिसै चलिरहेको भएको कारणले चाहिँ मैले चाहिँ ज्याकेट लगाएँ। एउटा विन्डप्रुफ ज्याकेट बोकेर आउँदाखेरि चाहिँ ठिकै हुन्छ। फाइनली हामी चाहिँ हाम्रो आजको दिनको फर्स्ट बिचमा जाँदैछौँ। अघि नै चाहिँ हामी पोन्ता दा पिएदादको त्यही स्टेयर्सबाट तल चाहिँ झऱ्यौँ, तर हामी तल पानीसम्म चाहिँ गएनौँ। र अब चाहिँ हामी त्यही त्योको अलिकति कति 10देखि 15 मिनट भएको थियो है, 10देखि 15 मिनट टाढा एउटा अर्को बिच रहेछ, प्राया द पिन्हाउ भन्ने। अब हामी त्यही जान लागेको। यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ मौसम पनि, घाम लागेको छ, एरिया पनि एकदम सफा रहेछ यहाँ चाहिँ, एकदम राम्रो लाग्यो। यो ठाउँबाट चाहिँ बोट टुरहरू पनि लाँदा रहेछन् अघिको हामी गएको ठाउँसम्म। अनि त्यो गर्ने हुनुहुन्छ भने चाहिँ त्यसको हेरी हेरी छ, कायाक गर्नुहुन्छ भने एउटा प्राइस छ, सिम्पल यो बोट ट्रिप मात्र गर्नुहुन्छ भने अर्को प्राइस छ। सो आफ्नो चोइसेस अनुसार चाहिँ ट्राभल गर्न सक्नुहुन्छ यो एरियातिर। इन्ट्रेस्टिङ लाग्यो। यहाँ चाहिँ एउटा सानो केभ जस्तो पनि रहेछ, त्यहाँबाट पनि बिचलाई एक्सेस गर्न मिल्ने रहेछ। अनि बिचमा चाहिँ यहाँ यस्तो राखिदिएको हुन्छ, यो चाहिँ पाथवे गाइड गर्नलाई हो, प्लस विलचेयरमा हुनुभएको मान्छेहरूले बिच आउने रहर गर्नुभयो भने यही युज गरेर आउनुहुन्छ। सो हामी चाहिँ फाइनली बिचमा आइपुग्यौँ। यही हो हाम्रो बिच आजको। अब हामी ओइ।
यो के हो, त्यो हुन्छ बरु, उयो हुन्छ।
कति धेरै ल ल ल, कति लाग्यो होला है यिनीहरू। ल फेरि फर्कँदा।
अनि यो चाहिँ अल्गार्भको अल्बुफेरा भन्ने ठाउँ हो, जुन नाइट लाइफको लागि पनि एकदम फेमस छ। हामी मिड मेमा गएको थियौँ, जुन बेला सिजन बल्ल स्टार्ट भएकोले त्यस्तो धेरै टुरिस्टहरूको चहल पहल भने देखेनौँ। आज हाम्रो सेकेन्ड डे इन अल्गार्भ, जुन स्विमिङ र ज्याकुजी गर्दै सुरु गऱ्यौँ। हामी बसेको अपार्टमेन्ट कोलोनीभित्र भएको भएर स्विमिङ, ज्याकुजी र टेनिस खेल्ने व्यवस्था पनि थियो, जसको हामीले सदुपयोग गऱ्यौँ। हामीले अपार्टमेन्टबाट चेकआउट गरेर अल्गार्भको बेनागिल भन्ने ठाउँतर्फ जाँदैछौँ। त्यस ठाउँमा गएर कायाकिङ गर्नेवाला छौँ, जसको टिकट हामीले हिजो राति काटेको थियौँ। त्यहाँ जाने क्रममा बाटोमा हामीले यहाँको फेमस वाटर पार्क पनि देख्यौँ। फाइनली हामीले कायक गर्ने इक्विपमेन्ट्स पनि लियौँ। यो फर्स्ट टाइम भएकोले हामी एकदम धेरै एक्साइटेड छौँ। यो कायक टुर बेनागिल बिचबाट स्टार्ट भएर बेनागिल केभ, गोरिल्ला केभ र क्रोकोडाइल केभ जस्ता थुप्रै केभ र बिच हुँदै मरिना बिचसम्म पुग्छौँ र त्यहाँ 15 मिनटको ब्रेक पछि फेरि बेनागिल बिचमा आएर इन्ड हुन्छ।
Today's a good day to go kayaking. There's no good, like, big waves. Anyone here has any type of sicknesses that I should know?
वाउ, राम्रो है, कति राम्रो। अब हामी उ त्यो अगाडिको बिचमा गएर रोकिन्छ।
The thing is like that. The money, we don't take the money. The money has been blocked.
Blocked, yeah, exactly.
Okay? Okay. Thank you.